बेहद की परम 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 महाशान्ति। बापूजीको युट्युब च्यानलमा सबैको स्वागत छ। आत्मज्ञान धेरै जन्मपछि प्राप्त हुन्छ। आत्मज्ञान प्राप्तिको लागि आत्मा अनेकौं जन्म भक्ति गर्छन्। तिमी आत्मा हो, शरीर होइन, यो साधारण कुरा हो। तर आत्मस्वरूप जसलाई भक्ति मार्गमा चैतन्य शक्ति, तिमी चैतन्य हो भन्दछन्। आत्मस्वरूपको अनुभूतिको लागि अन्तर्मुखी सदा सुखी भन्दछन्। अन्तर्मुखी बन्नुपर्छ। आत्माको स्थान एवं आत्माको यथार्थ ज्ञान हुनुपर्छ। कसैले भन्दछन् कि आत्माको वास हृदयमा छ र तेस्रो आँखा खोल्न अर्थात् आत्मस्वरूपको अनुभूतिको प्रयास गर्दछन्, तर उहाँ आत्मज्ञानको विषयमा केही कुरा गर्दैनन्। आत्मा छ, यो सत्य हो। आत्मालाई खोज्नु छ, आत्मस्वरूपको अनुभूति गर्नु छ। आत्मामाथिका सबै आवरण हटाउन अन्तर्मुखी बन्नुपर्छ। मनुष्य आत्मा बहिर्मुखी बनेको छ, एउटा जीव बनेको छ। आवरण माना कर्मको भार, कर्मको हिसाब किताब। भक्तिको फल ज्ञान हो। ज्ञान सुनेर थाहा हुन्छ कि म आत्मा हुँ। आत्मा परमात्मालाई सम्झिन्छ। जबसम्म आत्मा परमात्माको यथार्थ रूपमा जानकारी हुँदैन, आत्मा परमात्माको कनेक्सन, योग यथार्थ विधि अनुसार थाहा हुँदैन, तबसम्म आत्मस्वरूपको अनुभूति हुँदैन। आत्मस्वरूपको अनुभूति क्षणभरिमा हुँदैन। आत्मस्वरूपको अनुभूतिको लागि अन्तर्मुखी, मनको मौन अवस्था, साथै संयमित मन, निरन्तर परमात्माको यादमा कर्मयोगी जीवन बिताउनु पर्छ। बहिर्मुखी हुनेलाई ज्ञान छ कि म आत्मा हुँ, तर बहिर्मुखी हुनेलाई आत्मा परमात्माको कनेक्सन हुँदैन। भक्ति मार्गमा भन्दछन् अन्तर्मुखी सदा सुखी। अन्तर्मुखी माना आफ्नो आत्मालाई हेर्ने, आत्मस्वरूपको अनुभूति गर्ने। मानिसले भन्दछन् मनले भनेको गर। आत्मस्वरूपको अनुभूति र मनमा धेरै अन्तर छ। मानिसहरूले भन्दछन् आत्मस्वरूपको अनुभूति एक क्षणमा हुने रहेछ, चैतन्य आत्मा एक क्षणमा प्रत्यक्ष हुने रहेछ। एक क्षणमा आफूलाई खोज्ने हो, यो भनेको मात्र हो। चैतन्य आत्माको खोज आफूलाई खोज्ने जस्तै हो। मानिस भौतिक संसारमा सबै बिर्सेको छ, स्वयंलाई बिर्सेको छ कि म को हो, कहाँबाट आएँ। सधैँ भन्छु आफूलाई खोज, किनकि आत्मस्वरूपको अनुभूति गर्नु नै स्वयंको खोज हो। आत्मस्वरूपको अनुभूति गर्न कठिन छ, क्षणभरिमा हुँदैन। तर परमात्माको धेरै सम्झना भएमा परमात्माले चाहे एक क्षणमा पावर दिएर आवरण हटाउन सक्नुहुन्छ। आत्मालाई कर्मबन्धनदेखि मुक्ति दिएर आत्मस्वरूपको अनुभूति गराउन सक्नुहुन्छ। अनुभूति गराउन परमात्माको हातमा छ, आत्माको हातमा छैन। यो अवस्था ल्याउन परमात्माको धेरै धेरै याद हुनुपर्छ। प्यार एवं पावर लिने शक्ति चाहिन्छ। परमात्माप्रति प्यार नै पावर हो। पहिला परमात्माको ज्ञान एवं पावर हाउससित कनेक्सन माना याद गर्नुपर्छ। पावर हाउससित पावर लिने हो, आत्माको खोज गर्ने हो। आत्मा भित्र छ। आत्मामाथिका आवरण हटाउन योग गर्नुपर्छ। योगले विकर्म मेटिन्छन्। आवरण हटाउन माना विकर्म हटाउने। यो कारण अन्तर्मुखी हुनुपर्छ। अन्तर्मुखी सदा सुखी। बेहद की परम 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 महाशान्ति।